राजनीतिक दलहरूमा चाहिँ जेन जी पुस्ताको आन्दोलनको प्रभाव चाहिँ तपाईँले कस्तो देख्नुभयो? यो 1.5-2 महिनाको अवधिलाई हेर्दाखेरि त्यसको प्रत्यक्ष प्रभाव देखिएको छ कि त्यो आंशिक मात्रै प्रभाव देखिएको छ अहिले मूल राजनीतिक दलहरूमा चाहिँ? त्यहाँबाट सुरुवात गरेँ।
हेर्नु, सर्वप्रथम एउटा राजनीतिक दलहरूमा चाहिँ जीवन्तता दिने र त्यसको सबभन्दा बलियो आधार भनेको चाहिँ एकदम जनताको त्यसमा रुचि र लगाव हो, होइन? कुनै पनि राजनीतिक प्रणाली सफल हुन असफल हुन, राजनीतिक दल असफल सफल हुनलाई चाहिँ त्यो जनताको त्यता सहभागिता र चाख कस्तो छ भन्ने कुरा चाहिँ र त्यो राजनीतिक दल कति जनमुखी छ र त्यसले कति प्रजातान्त्रिक काम गरेका छ भन्ने जनताले मूल्याङ्कन गर्छन् र त्यसको आधारमा चाहिँ दलहरू सत्तामा जाने, सरकार बनाउने कामहरू हुन्छ। अब अर्को कुरा के छ भन्दा अहिले लगभग यो एउटा सङ्क्रमणकालीन राजनीतिक अवस्था जस्तै छ अहिले, किनभने जेन जी पुस्ताको जुन 23 गतेको घटनाको कारण उठेको मागका आधारमा 24 गतेसम्म व्यापक हिंसा तोडफोड भइसकेपछि एउटा संविधान त भइरहेको सरकार र जुन सरकारको आयु बाँकी नै थियो, होइन, र सरकारले एउटा आफ्नो काम गरिराखेको थियो, त्यहाँ कुनै सरकार हटाउने पहल पनि भएको थिएन, यो संविधानभित्रबाट कुनै प्रक्रिया सुरु भएको थिएन भने त्यो सरकार अहिले चाहिँ बाहिर जाँदा उसले चाहिँ केही नभए जस्तो गर्नु हुँदैन, किनभने त्यो आन्दोलनको बलमै बाहिर गएको हो, नत्र सरकार छोडेर प्रधानमन्त्री किन जानु पर्यो? अर्को कुरा ती संरचनाहरू जुन जुन चाहिँ संविधान त कानुन त बनेका छन्, प्रहरी, सशस्त्र प्रहरी, तिनीहरूले चाहिँ किन शान्ति सुरक्षा गर्न सकेनन् भन्दा त आन्दोलनको कारण सकेनन्। अब यी सबै कुरा चाहिँ केही भएको होइन र 24 गते लुटपाट तोडफोड भयो भन्ने एउटा भाष्य स्थापित गरेर 23 गतेको घटनाको कारण चाहिँ 24 गतेको घटना भयो भन्ने कुरा चाहिँ ठुला राजनीतिक दलहरू विशेष गरी एमाले त्यो चाहिँ जनतालाई भुलभुलाया पारेर बिर्साउनु खोजिराखेका छ। त्यसरी विश्लेषण गर्दै जाने हो भने हेर्नुहोस्, यो विश्वमा संसारमा कुनै पनि आन्दोलन पछि त्यही सरकार, पूर्ववर्ती सरकार आउने, त्यही कानुन, त्यही संविधान र पहिलाको जसरी नै चल्ने भन्ने चाहिँ विश्वका कुनै पनि रेगुलेसनमा त्यो हुँदैन। क्रान्ति भइसकेपछि त्यसको चाहिँ प्रतिबिम्ब स्वरूप हेर्नुहोस्, अहिले नै क्रान्तिकारीको प्रतिनिधित्व सरकार बन्यो, त्यो सरकारले कति काम गर्न सक्यो सकेन त्यो फेरि इतिहासले अहिले समयले मूल्याङ्कन गर्छ, होइन?
अह।
तथापि अब पुराना राजनीतिक दलहरू चाहिँ अब यो चेतना अझ पनि विकसित नगरेर उनीहरूले चाहिँ केही पनि भएको छैन जसरी जेनजीहरूका अथवा आम नेपाली जनताको नै भावना सडकमा पोखिया हो 24 गते, त्यो नजरअन्दाज गरेर फेरि हामी पुरानै ढर्रामा पुरानै तरिकाले पार्टीहरू एकजुट गर्छौँ, चलाउँछौँ र हामी त्यही पद्धतिबाट फेरि संसद पुनर्स्थापना भएर आउँछ, हामी नै रचरच गर्छौँ र राजनीतिक दल बाहेक चाहिँ केही पनि हुँदैन भन्ने कुरा जसरी उहाँहरूले बोल्न खोजिराख्नु भएको छ, थालिराख्नु भएको छ। त्यसो भए त हिजो पनि राजनीतिक दल थियो, राजनीतिक दलका नेता हुनुहुन्थ्यो, संसदमा उहाँहरूको बहुमत थियो, तेर आउनु भएको थियो, किन छोडेर हिँड्न पर्यो त भन्दा जनताले चाहेन।